टिको सिको लाउने ठाउँ होइन। अनि यहाँ पाहुनाहरू आएर बस्ने ठाउँ होइन, फोटोग्राफरहरू फोटोहरू खिच्ने ठाउँ। अनि फोटो खिच्ने ठाउँ चाहिँ यहाँ बनाएका छन्। फोटो खिच्ने ठाउँ पनि दामी बनाउनु भएको छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ बसेर ठ्याक्क दुईजना जोडी ठ्याक्क भए त म पनि दुईजना जोडी भएको भएर बसेर फोटो खिच्दा हुन्थ्यो। अनि भिडियो बनाउँदैछु।
ए हो, यहाँभन्दा बिल्ला जिन्दगीमा अरू के
प्र्याङ्क भयो, प्र्याङ्क।
हामी प्र्याङ्कमा छौँ साथी।
प्र्याङ्क भयो है, प्र्याङ्क।
के भयो अरे तपाईँलाई?
हामी प्र्याङ्कमा छौँ साथीहरू।
हो। त्यही welcome back झापालीअर्जुनभाइ युट्युब च्यानलमा होइन, तपाईँहरूलाई स्वागत छ। अनि आज म कहाँ आएको छु भने तपाईँहरूलाई थाहा पाइहाल्नु भयो होला, अगाडिको भिडियो हिजोको भिडियो हेरेर थाहा पाइसकिहाल्नु भयो होला होइन। म ठ्याक्क अहिले बिर्तामोडमा आएको छु। यहाँ बहिनीहरूको गुणिन चोलो छ नि त, अनि दिदीहरूको बसोबास चाहिँ अमेरिका हो। यहाँ चाहिँ घर मात्रै छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ भाइहरू बस्नुहुन्छ, आमाहरू मम्मीहरू बस्नुहुन्छ, दिदी भिनाजुहरूको। दिदी भिनाजु चाहिँ अमेरिकामा बस्नुहुन्छ नि त। अनि यहाँ चाहिँ हाम्रो ठ्याक्क गुणिन चोलो गर्ने कार्यक्रम रहेको छ। अनि यो चाहिँ माथिहरू यस्तो दामी सब भइसक्यो, यहाँ बनाइसक्नु भएको छ होइन। यहाँ बस्ने ठाउँहरू बनाउनु भएको छ होइन साथी हो। टिको सिको लाउने ठाउँ होइन। अनि यहाँ पाहुनाहरू आएर बस्ने ठाउँ होइन, फोटोग्राफरहरू फोटोहरू खिच्ने ठाउँ। अनि फोटो खिच्ने ठाउँ चाहिँ यहाँ बनाएका छन्। फोटो खिच्ने ठाउँ पनि दामी बनाउनु भएको छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ बसेर ठ्याक्क दुईजना जोडी ठ्याक्क भए त म पनि दुईजना जोडी भएको भएर बसेर फोटो खिच्दा हुन्थ्यो। ठ्याक्क दुईवटा कुर्सी पनि राखिदिनु भएको छ त्यहाँ। अनि यस्तो दामी बनाउनु भएको छ नि। अनि यता खाने ठाउँहरू तल बनाउनु भएको छ। भिडियो चाहिँ मैले माथिबाट स्टार्ट गरेँ नि त। अनि हिजोको भिडियो नै हेर्नु भएको छ भने हेरिदिनु होला, यस्तो बब्बाल छ नि। मेहेन्दी रसमको पनि मेहेन्दीहरू लगाएको होइन, मेहेन्दी रसमको भिडियो यस्तो बब्बाल छ, यस्तो राम्रो छ, हेर्नु भएको छ भने यसरी गरेर हेरिदिनु होला। अनि उहाँ अगाडि पनि गेटमा फुल सुल लाएर, दुईपट्टि गेटमा फुल सुल लाएर बेलुन सेलुन फुल लाएर राख्नुभएको छ। अनि म त्यो ठ्याक्क यहाँ आएर भिडियो चाहिँ यहाँ माथिबाट स्टार्ट गरिदिएको थिएँ। अनि यस्तो छ, कस्तो लाग्दैछ भिडियो, पुरा भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला भन्दै त्यस्तै हो होइन। यसरी बिहेमा चाहिँ ठ्याक्कै यता साइडमा
रुको जरा, सबर करो।
बेहुली साली सँग बस्ने रवासी छ होइन। अब भाग्यमा छ कि छैन, कस्तो मजा आउँछ अब यहाँ बस्नलाई त होइन गाइस।
ठ्याक्कै माथि लाँदै हुन्छ होइन, गणेशहरू दियोहरू निकालेर अनि बहिनीलाई ठ्याक्कै माथि टिको लाउने ठाउँमा लिएर जाँदै हुन्छ कोठादेखि निकालेर होइन। सर माथि जाँदैछु, टिकोहरू लगाइदिने यताउति गर्ने ठाउँ माथि बनाएको छ नि त। अनि खाने ठाउँहरू तल बनाएको छ। अनि दिदी बहिनीहरू आउँदै हुन्छ। हाम्रो क्यामेराम्यानलाई खतरा हुन्छ, क्यामेरा दामी फोटो खिचिदिनुहुन्छ होइन। ठ्याक्क हाम्रो बहिनीले दियो लिएर आउँदैछन्। फुल भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला। यस्तो रमाइलो रमाइलो भिडियो छ, यस्तो रमाइलो हुन्छ नि अन्तिम अन्तिममा। फुल भिडियो हेरिदिनु होला है। ठ्याक्क पाहुनाहरू आएर कुर्सीमा बसिसक्नु भएको छ। पाहुनाहरू आउने आइराख्नु भएको छ, जाने गइराख्नु भएको छ। टिकोहरूलाई दिनलाई भर्खर ल्याइपुऱ्याइसक्नु भयो होइन टिको लाउने ठाउँमाथि। अनि ठ्याक्क यताउति गणेशहरूलाई यताउति पूजा गरेर टिको लगाइदिने हो सबैजनाले। सुरुमा हजुरबा हजुरआमाले यहाँ लगाइदिनु राख्नु भएको छ। हजुरबा हजुरआमाले यताउति पूजा गरेर टिको लगाइदिनु राख्नु भएको छ।
हजुरबा होइन, अनि फुपूहरू, मेरो त फुपूहरू हो। अनि यहाँ मान्छे टन्नै आइसक्नु भएको हुन्छ यति बेला चाहिँ, टिकाहरू लगाइदिने मान्छेहरू टन्नै आइसक्नु भएको छ नि त। अनि अगाडि हजुरआमाले टिका लगाइदिँदै हुन्छ, घरको हजुरआमाले। अनि ठ्याक्कै घरको मम्मी बाबाले लगाइदिँदै हुन्छ टिको होइन छोरीलाई। ठ्याक्क बुढा मामाको नै मामा, बुढा मामाको हजुरआमाले पनातिनीलाई टिकाहरू लगाइदिँदै हुन्छ। पछाडि बस्ने मामा, मामाको ज्वाइँ, छोरा अनि टिकाहरू लगाइदिनु आँट्नु भएको छ बुढा मामाको हजुरआमाले होइन नानीलाई। ठ्याक्कै आफ्नै मामाले भान्जीलाई टिका लगाइदिँदै हुन्छ। गाइजहरू अब पछि के हो के हो नि होइन, अहिले टिका के अरे गोडा धोएपछि त पछि नधुँदा पनि हुन्छ नि त भनेर सबैजनाले अहिले धुन आँट्नु भएको छ। ठ्याक्कै माथि जाने गेट हो, सुरुमा पस्ने गेट हो यो चाहिँ होइन। हेर्न सक्नुहुन्छ गेट कस्तो राम्रो बनाएको छ, अगाडि फोटोहरू लगाएर। आन्टीहरूलाई के थाहा मैले भिडियो बनाउँदैछु भनेर फोटो खिच्ने।
होइन भिडियो बनाउँदैछु।
यहाँभन्दा बिल्ला जिन्दगीमा अरू के
प्र्याङ्क भयो, प्र्याङ्क।
हामी प्र्याङ्कमा छौँ साथीहरू,
प्र्याङ्क भयो है, प्र्याङ्क।
के भयो अरे तपाईँलाई?
हामी प्र्याङ्कमा छौँ साथीहरू।
हो,
फोटो खिच्दैछौँ।
हामी ठ्याक्कै हामीहरू बस्दैछौँ हाम्रो गुरुबा।
कस्तो दामी बनाएको छ खाने ठाउँ होइन। आइसक्रिमदेखि लिएर सबै थोक छ क्या मान्छेलाई खाने जति, जुलपीदेखि लिएर सबै थोक सबै थोक बनाउनु भएको छ खानेकुरा दामी दामी मिठो बनाउनु भएको छ होइन। यहाँ हाम्रो भाइहरू, हाम्रो अङ्कलहरू, मामाहरू बसेर खाँदै हुनुहुन्छ नि त, टिकोहरू लगाइदिएर अनि गोडा धोइदिइसकेर अनि आएर खान आँट्नु भएको छ। यहाँ हुन्छ बार्ने मान्छे चाहिँ दामी दाइहरू, ह्यान्डसम ह्यान्डसम दाइहरू हुन्छ।
ठ्याक्कै हाम्रो ह्यान्डसम दाजुहरू बसिराख्नु भएको छ, हाम्रो अङ्कलहरू।
यता कोक र अनि आइसक्रिमको दोकान चाहिँ यहाँनिर छ क्या, यहाँनिर हुन्छ होइन। अरू खानेकुराको दोकान यता छ भने आइसक्रिमहरूको दोकान चाहिँ त्यता छ है। अरू सब देउसी टेन्ट पनि कस्तो दामी बनाउनु भएको छ होइन। मान्छे पनि टन्नै भेला भइसक्नु भएको छ अहिले पनि।
हेलो साथी हो होइन, कार्यक्रम चलिरहेछ नि त, यहाँ गुन्युचोको कार्यक्रम, खाने कार्यक्रम चलिरहेछ। मैले आज त्यति लामो भिडियो बनाइनँ, नबनाएको थिएँ, किनभने लामो भिडियो भने दर्शकहरूलाई हेर्न अल्छी लाग्छ नि त। छोटो इम्पोर्टेन्ट थोरै थोरै मिठो मिठो छोटो मिठो भिडियो बनाएको थिएँ यदि होइन। कस्तो लाग्दैछ भिडियो होला, च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु, लाइक कमेन्ट सेयर। भाइको नाम चाहिँ के हो?
मेरो नाम आरव पोखरेल।
हो, कतिमा पढ्छौ, कहाँ घर
मेरो उतै हो घर।
हो, कतिमा पढ्छौ?
म फोरमा पढ्छु।
ल झापालीअर्जुनभाइ युट्युब च्यानलमा हेर ल, तिम्रो आउँछ भोलि पर्सितिर। त्यस्तै छ झापालीअर्जुनभाइ।
के अरे नाम? ए।
मैले नाम चेन्ज गरेको अर्जुन भनेर भएको थियो, अनि अर्को च्यानल खोलेको अहिले चाहिँ कञ्चनजङ्घा टोल भन्ने रहेछ यसलाई चाहिँ। ठ्याक्कै कञ्चनजङ्घा ऊ स्कुलहरू उहाँ माथि, फेरि ठ्याक्क भद्रपुर जाने बाटो नै हो नि, भद्रपुर चाहिँ पुगिँदो रहेछ साथी हो होइन।
म यस्तो दुईवटा देश जाँदैछु रे होइन, जहाँ चाहिँ एउटा देशमा चाहिँ 90-80% नेपाली भाषा बोलिन्छ क्या। त्यस्तो देश जान आँटेको म चाहिँ।
ल दाइलाई मेरो च्यानलमा स्वागत छ। मेरो दाजुलाई के भन्न चाहनुहुन्छ? यहाँ त एक्लै हुन्छ क्या अन्त
अहिले केही भन्दिनँ म, अहिले आजको लागि यति नै, यति नै
आज यतिरै? ए ल दाजु, ल दाइलाई चाहिँ हाम्रो फेरि हाम्रो मामलाको दाजु हो होइन। अनि अब मामला गएपछि दाइले हामीलाई यस्तो यस्तो ठाउँ घुमाउन्छ नि, तपाईँलाई भन्नै पर्दैन त होइन दाजु, हो कि अन्त?
हो।
कुन कुन ठाउँ भन्नु, घुम्ने ठाउँ कस्तो छ?
घुम्ने ठाउँ हाम्रो खास भनेको चौकी
पुलिस चौकी त होइन नि, भोटान चौकी।
होइन, भोटान चौकी।
त्यहाँबाट भुटान जाने नजिक कति मिनट, कति घन्टामा पुगिन्छ अरे?
भोटान हाम्रो घरबाट 30 मिनट लाग्छ, 30 मिनट होइन 20 मिनट लाग्छ।
30 मिनटमा पुगिन्छ, 20 मिनट हाम्रो मामलादेखि 20 मिनट पुगिन्छ होइन?
अनि हाम्रो फेमस ठाउँ चाहिँ हो भोटान चौकी।
हजुर, भोटान चौकी हो। अनि त्यहाँनिर जान हामीले नेपालीलाई के के लिएर जानुपर्छ, जस्तो कागजपत्रहरू के के भयो होला?
केही चाहिँदैन नेपाल, यहाँबाट जाँदा तिम्रो नागरिकता भयो भने हुन्छ।
नाइटा भयो भने चाहिँ नाइटा मात्रै। ए ल दाजु, दाइले हाम्रो दाइलाई पनि जान सानो
हाम्रो इन्डियामा welcome, हाम्रो इन्डियामा मोदीले अहिले welcome क्या, हर देशको लागि welcome, no भिजा कुनै देश।
हो हो। ए अनि भुटान जानलाई भिसा चाहिन्छ नि त नेपालीलाई?
तिम्रो नागरिकता बा डेट अफ बर्थ भयो भने हुन्छ।
ए हो, ए ल दाइलाई मेरो च्यानलमा स्वागत छ दाजु। म पनि हाम्रो दुईवटा कुरा राखिदिनु, के राखिदिनु भन्नु?
उनको युट्युब च्यानल छ, दुईवटा कुरो भनिदिनु अरे। म आसामबाट आएको यति नै भन्न चाहनुहुन्छ, आजको लागि यो सकियो।
हो ल ल, यस्तै गर्नु होला, भिडियो हेर्दै गर्नु होला होइन। अहिले एकछिनमा भेटौँ भन्दै अहिलेलाई चाहिँ बाई बाई गाइज।